नमस्कार, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, हुन त यो देश अध्यारोले नै जितेको देश हो। यहाँ उज्यालो भेट्न निकै कठिन छ, हर क्षेत्रमा, हरतिर। तैपनि भेटिन्छ कि उज्यालो भनेर अनवरत कोसिस गर्नेहरूको पनि देश हो यो। सांकेतिक अर्थमा यसको भावार्थ जति निर्मम सत्य छ, उस्तै छ व्यवहारमा र दैनिकीमा पनि कि जुन देशमा अध्यारो बढी छ, अर्थात् लोड सेडिङ धेरै छ र सारा नागरिक अध्यारोमा जीवन कटाइरहेका छन् र कष्टमा छन्, त्यसमा पनि भारतले नाकाबन्दी गरेपछि देशभर परेको इन्धन तथा ग्यास सङ्कटका कारण अध्यारो अरू बढेको छ र कति बेला बिजुली आउँछ जान्छ बेठेगान तालिकामा चलेको छ नेपालको विद्युत प्राधिकरण। र यसको कारण जो भनिएको छ, जताततै ट्रान्सफर्मर पड्कियो। र यसको पनि कारण भनिएको छ, जनताले जथाभावी बिजुलीको प्रयोग गरे, घर घरमा इन्डक्सन चुलो भित्रियो, पानी तताउनदेखि खाना पकाउनसम्म हरतिर बिजुलीको प्रयोग गरियो, लोड बढी भयो अनि ट्रान्सफर्मर पड्कियो र बिजोग भयो। कतिसम्म भने तथ्याङ्क अनुसार साउन महिनामा 70वटा, भदौमा 83, असोजमा 54, कार्तिकमा 75, मङ्सिरमा 116 र पुसको 13 गतेसम्म 48वटा गरी साउनदेखि पुस महिनाको 13 गतेसम्म 446वटा ट्रान्सफर्मर पड्किएको छ। यसको कारण के रहेछ? प्रश्नमा प्राधिकरणका कार्यकारी निर्देशक मुकेश काफले भन्छन्, खास गरी राजधानी सहरमा हामीले चलाइरहेको सिस्टम नै यस्तो छ कि त्यो बिजुली बत्ती बाल्नका लागि मात्र उपयुक्त छ। इन्डक्सन चुलो वा हिटर र अन्य विद्युतीय सामग्री प्रयोग गर्ने गरी सिस्टम नै बनाइएको छैन। क्या गजब छ देशको सिस्टम। र यही विषय छ आजको पावर न्युजमा।
ट्रान्सफर्मर पड्किएको विवरण: साउन 70वटा, भदौ 83वटा, असोज 54वटा, कार्तिक 75वटा, मङ्सिर 116वटा र पुस 13 गतेसम्म 48वटा। साउनदेखि पुस महिनाको 13 गतेसम्म 446वटा ट्रान्सफर्मर पड्किएको छ र मर्मतका लागि यो केन्द्रमा ल्याइएको छ। लाइनचौर स्थित नेपाल विद्युत प्राधिकरणको ट्रान्सफर्मर मर्मत केन्द्रमा ल्याइएका यी ट्रान्सफर्मर केही दिन अघि पड्किएको हो र आजकल दिनदिनै यसो गरी ट्रान्सफर्मर पड्कने क्रम जारी छ। पड्किएपछि ल्याइएका ट्रान्सफर्मरहरू मर्मतका लागि यहाँका कर्मचारीलाई भ्याइ नभ्याइ छ। 26 जना दरबन्दी रहेको यो कार्यालयमा 19 जना प्राविधिक कर्मचारीहरू छन्, तर उनीहरूले समेत नभ्याएपछि अन्य कम्पनीहरूलाई समेत जिम्मा दिएर अहिले विद्युत प्राधिकरणले ट्रान्सफर्मरहरू मर्मत सुरु गरेको छ। ट्रान्सफर्मरहरूले लोड धान्न नसकेपछि पड्किएको हो। ट्रान्सफर्मर मर्मत केन्द्रका अनुसार साउनदेखि पुस 13 गतेसम्म 446वटा ट्रान्सफर्मरहरू पड्किएर मर्मतका लागि यहाँ ल्याइएको छ। भारतको अघोषित नाकाबन्दी सुरु भएपछि ट्रान्सफर्मर पड्कने क्रम बढेको हो र यसको कारण हो इन्धन अभाव हुनु र खाना पकाउनेदेखि विभिन्न सामग्रीहरूको रिचार्ज गर्न र अन्य कारणबाट बिजुलीको खपत बढी हुनु। दर्शकहरू, जति लोड सेडिङ र नाकाबन्दी बढिरहेको छ त्यति त्यति नै यी ट्रान्सफर्मरहरू पड्किरहेका छन्। नेपाल विद्युत प्राधिकरणको यो ट्रान्सफर्मर मर्मत केन्द्रमा आइपुग्दा देखेका यी दृश्यहरूले प्रमाणित गर्छ कि एकपछि अर्को गर्दै ट्रान्सफर्मरहरू जलिरहेका छन्। तर कुनै दिन काठमाडौँमा यस्तो दिन आउनेछ जहाँ विद्युत प्राधिकरणका यी संरचनाहरूले काम गर्ने छैनन्। त्यसैले यसतर्फ सचेत भएर तपाईँ हामी सबैले विद्युत उपयोग नगर्ने हो भने कुनै दिन नेपाल विद्युत प्राधिकरणका यी तारहरूबाट यी ट्रान्सफर्मरहरू पड्किएका कारण विद्युत आउने छैनन्। यस्तो दिनको परिकल्पनाको नजिक हामी पुगिसकेका छौँ। तसर्थ विद्युत प्रयोग गर्दा तपाईँ हामी सबै सचेत र सजग हुनुपर्ने बेला आइसकेको छ।
मङ्सिर महिनामा सबैभन्दा बढी ट्रान्सफर्मर पड्कनुको कारण पनि त्यही हो। भारतीय नाकाबन्दीसँगै ग्यास अभावका कारण मानिसहरूले खाना पकाउन अत्याधिक मात्रामा इन्डक्सन चुलो, राइस कुकर प्रयोग गर्न थालेका छन् भने हिटर र अन्य विद्युतीय सामग्रीको प्रयोग पनि बढेको बढै छ र यही कारण ट्रान्सफर्मरमा लोड बढ्यो अनि पड्कियो।
जुन ग्यासबाट जुन खाना पकाउने जुन चलन थियो हिजोको दिनमा, त्यसको 70 to 80% alternative व्यवस्था अहिले सबै व्यक्ति, सबै परिवार, सबै फ्यामिलीहरूले अहिले इलेक्ट्रिसिटीमा डिपेन्ड भइसकेको छ। उनीहरूले चाहिँ इन्डक्सन हिटर प्रयोग गरेको छ। इन्डक्सन हिटर प्रत्येक फ्यामिलीले प्रयोग गरेपछि त्यसको एउटा इन्डक्सन हिटरको मिनिमम पनि 2000 वाट हुन्छ र प्रत्येक परिवारले एउटा एउटा इन्डक्सन हिटर बाल्न थालेपछि अब एउटै घरमा तिनवटा परिवार बस्छ भने भाडामा त्यसको चाहिँ 6000 वाट हुने भयो। त्यसरी प्रत्येक घरमा 6-6 हजार, भनौँ तिनवटा फ्यामिली मात्रै एउटा घरमा बसेछ भने 6-6 हजार वाटले लोड चाहिँ एड भयो। हाम्रो डाटा जुन तथ्याङ्क छ उसले के बताइरहेछ भने हाम्रो पहिलाको लोडभन्दा अहिलेको वर्तमानको लोड चाहिँ 3 टाइम्सले इन्क्रिमेन्ट भएको छ। अब 3 टाइम्सले एउटा सिस्टम जुन हाम्रो इस्ट्याब्लिस सिस्टममा 3 गुणा बढी जब लोड थप हुन्छ त्यसले चाहिँ दुईटा समस्या क्रिएट गरेछ। एउटा समस्या ट्रान्सफर्मर बर्निङ भएको छ, ट्रान्सफर्मर जलै भयो। अर्को समस्या के भयो भने हाम्रो जुन स्ट्यान्डर्ड साइज जुन बत्ती बाल्नलाई मात्र जुन हाम्रो संरचना थियो हिजोको विद्युत वितरण सिस्टम जुन त्यो बत्ती बाल्नलाई मात्रै थियो, अब आएर ग्यासको अल्टरनेटिभ व्यवस्थाको रूपमा पनि त्यो सिस्टम अहिले युज भइरहेछ। त्यसले गर्दा त्यो संरचनामा ट्रान्सफर्मरको रेटिङ अन्डर साइज भयो, अब ओभरलोडले गर्दा हो, अब तारहरू जल्न थाल्यो, बर्न भयो, सर्ट भयो, सर्ट भएर त्यसको अल्टिमेटली इफेक्ट के भयो, ट्रान्सफर्मरमा नै त्यसको पनि इफेक्ट हुन गयो, ट्रान्सफर्मर धेरै जल्न थाल्यो। गल्ली गल्लीमा ट्रान्सफर्मरहरू जलेको सुनिरहनु भएको छ। हामी कहाँ ट्रान्सफर्मर जलेको सैकडौँ सङ्ख्यामा 500को हाराहारीमा ट्रान्सफर्मर हामीसँग जलेर आइसक्यो। हामी डे एन्ड नाइट छुट्टीको दिन पनि काम गरेर भए पनि त्यो केही हदसम्म हामीले समस्या समाधान गर्ने कोसिस गरेको छौँ।
यसपटक अघिल्लो वर्षहरूमा भन्दा फरक तरिकाले ट्रान्सफर्मर पड्किएको छ। मर्मत केन्द्रका कर्मचारीहरूका अनुसार हाई भोल्ट र लो भोल्ट लगायतमा समस्या बढी देखिएको छ।
यो चाहिँ 200 केभी ट्रान्सफर्मर हो होइन। यसमा चाहिँ अब दुईवटा कोइल हुन्छ, लो भोल्टेज कोइल र हाई भोल्टेज कोइल। प्रायः चाहिँ कस्तो भने दुईटै कोइल पनि जलेको हुनसक्छ होइन, कुनै चाहिँ एचटी मात्रै जलेको हुनसक्छ, कोही चाहिँ एलटी मात्रै पनि जल्न सक्छ। अब त्यो यो मेन चाहिँ जल्नुको कारण के हो भने चाहिँ ओभरलोड भएर चाहिँ होइन, ओभरलोड भएपछि मात्र चाहिँ यो जल्छ कि। लो भोल्टेज चाहिँ यो हाम्रो चाहिँ अब कन्ज्युमर घरमा जाने भयो, लोड जति चाहिँ हाम्रो जति चाहिँ अब बत्ती बाल्छौँ नि सबै लोड चाहिँ यो एलटीमा लोड पर्छ। अब एलटीमा बढी लोड परेपछि यो एलटी चाहिँ कोइल जल्छ कि, यो इन्सुलेसनहरू चाहिँ हिट हुन्छ होइन, हिट भएपछि यो पेपरहरू चाहिँ जल्छन्। अर्को कुरो चाहिँ अब एचटी कोइल चाहिँ प्रायः चाहिँ एचटी कोइल जानुपर्ने भयो। यो एचटी कोइलमा चाहिँ प्रायः हुनुपर्ने चाहिँ यो एचटी कोइल जल्नुपर्ने हो। ओभरलोड भएपछि मात्रै चाहिँ यो यसमा जान्छ। अरू प्रायः चाहिँ जल्ने के कारण भने चाहिँ अब मेन कुरा त ओभरलोडै भएर हो होइन। अर्को चाहिँ अब तेल हुन्छ नि यसमा, यो एसएमएल तेलमा डुबाएको हुन्छ। कारणवश चाहिँ तेलले चाहिँ अब तेल कम भयो भने यो एसएमएल चाहिँ हिटिङ हुन्छ। हिटिङ हुँदाखेरि चाहिँ इन्सुलेसनहरू चाहिँ यो पेपरहरू विक हुन्छ। विक हुँदाखेरि चाहिँ यो ताट्छन्, ताट्दाखेरि पनि चाहिँ जल्न सक्छ। यो कुन कुन जलेको छ त्यो पार्ट निकालेर अर्को चेन्ज गर्ने, हामी चाहिँ नयाँ चाहिँ वाइन्डिङ गरेर एलटी गएको छ भने एलटी, एचटी गएको छ भने एलटी, अनि त्यो रिप्लेस गर्ने अर्को वाइन्डिङ गरेर।
विगत 5 वर्ष यताको तथ्याङ्क हेर्ने हो भने अहिले ट्रान्सफर्मर पड्कने क्रम निकै बढेको छ। 2068-69मा जम्मा 436वटा ट्रान्सफर्मर पड्किएको थियो। 69-70मा 473वटा ट्रान्सफर्मर पड्किएको थियो भने 70-71मा 643, 71-72मा 721 र यस आर्थिक वर्षको पुस 13 गतेसम्ममा मात्रै 446वटा ट्रान्सफर्मरहरू पड्किसकेका छन् र यही दरले ट्रान्सफर्मर पड्कने क्रम नरोकिने हो भने कुनै दिन विद्युत नै आपूर्ति हुन नसक्ने अवस्था आउने खतरा बढेको जानकारहरू बताउँछन्। र यस वर्ष धेरै ट्रान्सफर्मरहरू पड्किएपछि विद्युत प्राधिकरणको ट्रान्सफर्मर मर्मत शाखाका प्रमुख राजेन्द्र कुमार चौधरी झन चिन्तित देखिएका छन्।
2068, 69 र 69 70मा होल इयर्स, होल वर्षमा जति सङ्ख्यामा ट्रान्सफर्मर आयो, यो चाहिँ 5-6 महिनाको, 5.5 महिनाको समयमा नै त्यति सङ्ख्या क्रस भइसकेको छ। अब जस्तो मन्सिर भनौँ, यो अहिले पुस चलिरहेको छ भने मन्सिरमा मात्रै 116 थान ट्रान्सफर्मर जलेर आइसकेको छ, जुन चाहिँ विगतमा 70, 75, 65, 60को हाराहारीमा जल्ने गरेको थियो। चाहिँ डबल डबल त त्यसै देखियो।
यसपटक सबैजसो ट्रान्सफर्मर आपूर्ति गर्ने कम्पनीका ट्रान्सफर्मरहरू बढी नै पड्किएका छन्। नाकाबन्दीका कारण ग्यासको अभाव हुँदा नियमित आपूर्ति गरिएको भन्दा 3 गुणा बढी विद्युतको प्रयोग भइरहेको कारण लोड धान्न नसकेकाले ट्रान्सफर्मरहरू पड्किएको प्राधिकरणको भनाइ छ।
यो जुन युजर्सले, हाम्रो ग्राहकहरूले जुन छ नि, अब डिफ्रेन्ट टाइममा युज गरिदिएको भए अब एउटै समयमा बत्ती जब लोड सेडिङ आउँछ, एउटा बत्ती बल्छ, बत्ती बलेको बेला सबैले त्यही बेला मोटर चलाइदिने, त्यही बेला बत्ती बालिदिने, त्यही बेला हिटर चलाइदिने, त्यही बेला एमर्सन रड चलाइदिने, त्यो एकैचोटि लोडको इम्प्याक्ट एकैचोटि आएपछि खाना बनाउने सबै त्यसैको असर हो। र नाकाबन्दी सापेक्ष अब घोषित अघोषित नाकाबन्दी भनौँ होइन, त्यसले ग्यासको आपूर्ति भएको छैन, तेलको आपूर्ति भएको छैन, त्यसको सबैको मार अहिले विद्युत प्राधिकरणलाई परेछ। हाम्रो संरचना एउटा स्ट्यान्डर्ड डिजाइनमा बत्ती बाल्नलाई बनाइएको हो र अहिले आएर जुन चाहिँ खाना पकाउने जुन थपमा डिजल र यो ग्यासको, डिजल पेट्रोल ग्यासहरूको जुन अवस्था यो सब्सटिट्युटको रूपमा विद्युतलाई प्रयोग गरेको छ, यसैले गर्दा नै हाम्रो विद्युत प्राधिकरणले अहिले सेवामा धेरै कठिन भइरहेछ।
अहिले निक, चाइनिज, जापानिज लगायतका प्राधिकरणले खरिद गरेका अन्य कम्पनीहरूको ट्रान्सफर्मर पनि उत्तिकै मात्रामा पड्किरहेको छ। तर कतिपयले भने ट्रान्सफर्मर खरिद गर्दा भएको भ्रष्टाचारको असर पनि अहिले देखिएको हुन सक्ने बताएका छन्।
यसमा अब जनतालाई प्रश्नै थाहा छ, विगतमा विद्युत प्राधिकरणले खरिद गरेको ट्रान्सफर्मर कम गुणस्तरका भएर तत्कालीन कार्यकारी निर्देशक लगायतका कैयौँ मान्छे चाहिँ हिजो हिरासतमा बसेर अहिले चाहिँ मुद्दा खेपिरहेछन् भनेपछि निश्चय नै एउटा त कम गुणस्तरको कारण गर्दा पनि हो केही हदसम्म त। तर यहाँ के देखिएछ भने राम्रो गुणस्तरको नेपालमै बनेको त्यो निक ट्रान्सफर्मर पनि त जलिया त देखियो नि त, भन्दा राम्रै गुणस्तरको पनि जलिया देख्दाखेरि चाहिँ यो प्राविधिक कारणले चाहिँ कस्तो हुन्छ भने जति भारी बोक्न सक्ने हो त्यो भारीभन्दा बढी भारी बोक्यो भने त सक्दैन नि, त्यस्तै हो, यो प्राविधिक कारण हो यो।
ट्रान्सफर्मरहरू पड्किएकै कारण अहिले सर्वसाधारणको दैनिकी निकै प्रभावित भएको छ। दैनिक 11 घण्टा लोड सेडिङ सहन बाध्य भएका नागरिकको घरमा ट्रान्सफर्मर पड्किएकै कारण देखाएर 3 दिनसम्म विद्युत आपूर्ति हुन नसक्दा सर्वसाधारणमा आक्रोश बढेको छ। यदि यही अनुपातमा ट्रान्सफर्मर पड्कने हो भने यो विद्युतीय प्रणालीले काम गर्न नसक्ने अवस्था आयो भने त्यसको क्षति त कल्पनै गर्न नसकिने प्रकारको हुनेछ।
दर्शकवृन्द, हाम्रो देशको प्राधिकरणले सञ्चालन गरिरहेको सिस्टम नै यस्तो छ रे कि जनतालाई बिजुली बाल्नका लागि मात्रै यो सेवा दिइएको हो। यसभन्दा अरू धेरै धेरै लोड लिने विद्युतीय सामग्री प्रयोग गर्न हाम्रो देशको सिस्टमले स्वत छेकेको छ रे। त्यसैले बिजुली बत्ती मात्र बाल्नु पर्नेमा इन्डक्सन चुलो वा अरू विद्युतीय सामग्री प्रयोग गरेको हुनाले अहिले बिजुली आउने जाने भइरहेको हो रे। अनि यसै कारण ट्रान्सफर्मरहरू पड्किएको रे, प्राधिकरणका कार्यकारी निर्देशकले नै भनेका हुन्। यसपछि हामी प्रस्तुत गर्छौं आखिर किन त यस्तो, समाधान के हो र किन भएन यो प्रसङ्ग। तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। आज हामी चरम लोड सेडिङको सामना गरिरहेका नागरिकलाई त्यसमाथि थपिएको ट्रान्सफर्मर पड्किने समस्या र त्यसले पारेको गम्भीर असरबारे बोलिरहेका छौँ। अबको प्रसङ्ग छ समाधान के र किन भएन।
ट्रान्सफर्मर पड्किएर केही घण्टा मात्रै आउने गरेको विद्युत पनि अहिले जथाभावी अवरुद्ध हुन थालेको छ। यसले सर्वसाधारणको दैनिकी नराम्रोसँग प्रभावित भएको छ। यसो हुनुको पछाडि नेपाल विद्युत प्राधिकरण त दोषी छ नै छ, त्यसबाहेक हामीले पनि विद्युत उपयोग गर्ने शैली र तरिकालाई नबदल्ने हो भने यसले यो विद्युतीय सिस्टम नै बिग्रने खतरा छ। त्यसैले अहिले लोड सेडिङ बाहेकको समयमा आएको विद्युतलाई पनि सावधानीपूर्वक उपयोग गर्नुपर्ने अवस्था छ। काठमाडौँ लगायत देशैभरको विद्युतीय प्रणाली बत्ती बाल्नको लागि मात्र प्रयोगमा ल्याउने गरी जडान गरिएको छ। तर यति बेला नाकाबन्दीका कारण विभिन्न विद्युतीय सामग्रीहरूको एकसाथ प्रयोग भइरहेको छ। यसले गर्दा कुनै पनि घरमा एकैपटक 3 गुणा विद्युत प्रयोग भएको छ। यसै कारण विद्युतीय प्रणालीमा नै गम्भीर समस्या देखिनु अदूरदर्शी नीति हो भन्छन् यसका जानकारहरू।
एउटा कुरा के हो भने हामीले हाम्रो बिजुलीको उपभोग के के कामको लागि गर्छौँ भनेर पहिला हामीले सोचेनौँ। पहिला हामीले खालि जनताले बिजुली चाहिँ बत्ती बाल्न प्रयोग गर्छन्, त्यो अनुसार हाम्रो चाहिँ सहरहरू त्यसकै आधारमा बनायौँ र सहरहरूमा हामीले बिजुली त्यसरी नै वितरण गऱ्यौँ। खास कुरा के हो भने हाम्रो नीति निर्माताहरूले देशमा बिजुली के को लागि प्रयोग गर्ने भनेर कहिले सोच्दै सोचेनन्। उनीहरूले खालि बिजुलीको लागि प्रयोग, के बत्तीको लागि प्रयोग गर्ने भने र उनीहरूले बत्तीको लागि प्रयोग गरेपछि हाम्रो माग पुरा भयो भनेर सोच्दाखेरिको समस्या यो हो। हामीले जतिखेर आज आएर हाम्रो जनघनत्व पनि बढ्यो सहरहरूमा र बिजुलीको उपभोग पनि बढ्यो। उपभोग बढ्यो केमा भने अब ग्यास छैन, मट्टीतेल छैन, दाउरा छैन, पकाउन प्रयोग गऱ्यौँ। अब सबै घर घरमा टिभी भए, फ्रिज भए, माइक्रोवेभ ओभन भए भनेपछि हाम्रो प्रयोगको विविधीकरण बढ्यो। प्रयोगको विविधीकरण बढेपछि त्यो माग अनुसारको हाम्रा संरचनाहरू भएनन्। त्यो नहुनु भनेको हाम्रो नहुँदाखेरि हाम्रो ट्रान्सफर्मर पनि साना क्यापेसिटीका भए अनि त्यो भार बढेपछि पड्क्यो। आज हामीले भूकम्पपछि, यो नाकाबन्दीपछि अब सोच्नुपर्ने कुरा के हो भने अब हामीले हाम्रा अधिकांश मागहरू, ऊर्जाका मागहरू बिजुलीबाट हामी आपूर्ति गर्छौँ। त्यो अनुसार गर्नको लागि हामीले हाम्रा विद्युतीय संरचनाहरू तयार गर्नुपर्छ। त्यो भनेको हामीले खाना पकाउन, घरमा चाहिँ अरू कामहरू गर्न, भनौँ न पानी तान्ने पम्पदेखि लिएर यी सबै कुराहरू हामी प्रयोग गर्छौँ, अधिकतम प्रयोग गर्छौँ। अधिकतम प्रयोग गर्दाखेरि हामीलाई बिजुलीको माग बढ्छ। त्यो माग अनुसारको हाम्रो चाहिँ सिस्टम चाहिँ बनाउनुपर्छ।
विद्युत प्राधिकरणले पनि यसलाई स्वीकारेको छ। एकैपटक सबै विद्युतीय सामग्री प्रयोग गर्दा अहिलेको प्रणालीमै गम्भीर समस्या आएको भन्दै विद्युत आउनासाथ एकैपटक खाना बनाउने, पानी तान्ने र सबै विद्युतीय सामग्री एकैपटक प्रयोग नगर्न प्राधिकरणले नागरिकलाई अनुरोध गरेको छ।
बत्ती आएको समयमा अब जस कोही परिवार घरमै बस्छ, उसले चाहिँ खाना पकाउन अलिक ढिलो गरिदिनु पर्यो। मिन्स 10 बजीतिर खाना पकाउन मिल्छ भने त्यो बेला गरिदिनु पर्यो। अनि त्यस्तै जो अफिस गोइङ छ उसलाई चाहिँ अफिस जानुपर्ने अवस्था हुन्छ, उसको चाहिँ आफ्नै टाइममा गरोस्। त्यस्तै मतलब डिफ्रेन्ट टाइममा बत्ती आउने बित्तिकै सबैले झ्यापझुप के अरे हाम्रो मोटर जुन हुन्छ नि, यो वाटर मोटर, पानी तान्ने मोटर, त्यो चाहिँ एकैचोटि नचलाइदियोस्। बत्ती आएको बेलामा जति आवश्यक छ त्यति मात्रै बत्ती बालिदियोस्, होइन? मतलब डिफ्रेन्ट टाइममा डिफ्रेन्ट युजर्सले बत्ती प्रयोग गर्यो भने, बिजुली प्रयोग गर्यो भने यसलाई चाहिँ केही हदसम्म ब्यालेन्स गर्न सकिन्छ। तर बत्ती आउने बित्तिकै हतार हतारमा सबैले जुन आफ्नो आफ्नो विद्युतीय सामग्रीहरू प्रयोग गर्छ, त्यसमा चाहिँ अलिकति विचार गर्नुपर्ने देखिया छ।
नाकाबन्दी सुरु भएपछि खाना पकाउन इन्डक्सन चुलो, राइस कुकर प्रयोग गर्नुपर्ने बाध्यता छ भने विद्युत आउन साथ पानी तान्नेदेखि सबै विद्युतीय सामग्रीको प्रयोग एकैपटक नगर्ने हो भने यो ट्रान्सफर्मर पड्कने समस्या कम हुन सक्छ।
के भन्नु होला भने सबै विद्युतीय उपकरणहरू जति पनि प्लगहरू हाम्रा छन् एकैचोटि हामीले जोडिदियौँ। जस्तै राइस कुकर, हामीले राइस कुकर त पहिला पनि प्रयोग गर्ने गरेकै हो नि, होइन र? Rice cooker, traditional heater, induction चुलो, मोटर चलाउने, चाहिँ अरू हिटरहरू चलाउने कामहरू हामीले एकैपटक गरिदिँदाखेरि चाहिँ यो सिस्टममा अत्यधिक चाहिँ लोड भयो। त्यस कारणले यो के हो भने यसलाई चाहिँ इन्जिनियरिङ पोइन्ट अफबाट हेर्ने हो र शाश्वत तथ्यको रूपमा हेर्ने हो भने हरेक चिजको एउटा क्षमता हुन्छ। डिजाइन गर्दाखेरि त्यसको के फ्याक्टर अफ सेफ्टी राखेर डिजाइन गर्ने।
अहिलेको विद्युतीय संरचनामा नै समस्या देखिएपछि प्राधिकरणले पनि केही ठाउँमा नयाँ र ठूला भोल्टका ट्रान्सफर्मर जडान सुरु गरेको छ र अब नयाँ वितरण प्रणाली नै बनाउन आवश्यक भइसकेको विद्युत प्राधिकरणका कार्यकारी निर्देशक मुकेश काफले बताउँछन्।
यस्तो खालको क्राइसिसलाई म्यानेज गर्नका निम्ति यी सबै इक्विपमेन्टहरू एकैचोटि चलाउने हिसाबको हाम्रो वितरण प्रणाली चाहिँ हामीले विगतमा निर्माण नगरेको कुरा त अहिले आएर देखियो। अब यसको लागि विकल्प यसबाट लेसन लर्न गरेर हामीले एउटा नयाँ खालको वितरण प्रणालीको लागि डिजाइन गर्नु पर्यो। अब यसमा विद्युत प्राधिकरणले मात्र गर्न सक्ने कुरा के छ भने सहरीकरण जसरी अव्यवस्थित ढङ्गले गएको छ हाम्रो प्रणाली पनि सँगसँगै जाने भयो नि।
मैले कुनै ठाउँमा कुनै ग्राहकले घर बनाउनु भयो भने त्यो ठाउँमा लगेर बत्ती त जोडिदिनु पर्यो। त्यस कारणले यो के हो भने सहरीकरणको व्यवस्थापन सँगसँगै हाम्रो वितरण प्रणालीको व्यवस्थापन पनि जोडेर आएको छ। त्यस कारणले यो त के हो भने इन्टिग्रेटेड डेभलपमेन्टको एप्रोच हो। युटिलिटीको खानेपानीको पाइप पुर्याउनु पर्ला, बत्तीको लाइन पुर्याउनु पर्ला, कहाँ पुर्याइन्छ त भन्दा जहाँ घर बनेको छ। घर कहाँ बनाउने भन्ने कुरा त चाहिँ त्यसको योजना गर्ने निकाय अर्कै छ। त्यस कारणले राज्यका सबै निकायहरूको समन्वय हुन यसमा जरुरी छ। त्यसअनुसार भयो भने वितरण प्रणाली चाहिँ व्यवस्थित गर्नुपर्छ। अब हामीले यसबाट सिक्नुपर्ने कुरा चाहिँ छ। अब हामीले यसलाई चाहिँ बेसिकली यो समस्या आएको फेरि काठमाडौँ उपत्यकामा मात्रै हो। काठमाडौँ उपत्यकाको वितरण प्रणालीलाई अब थप स्ट्रेङ्थेन गर्ने अथवा नयाँ ढङ्गले सोच्ने कुरामा चाहिँ जानैपर्छ।
ट्रान्सफर्मरहरू एकपछि अर्को गर्दै पड्किएपछि यसले गम्भीर समस्या निम्त्याएको छ। विद्युतीय सामग्रीहरूको प्रयोग एकैपटक गरिने भएकाले प्राधिकरणमा हाल कायम रहेको विद्युतीय प्रणाली जस्ताको त्यस्तै हुने हो भने यसले गम्भीर समस्या ल्याउने खतरा छ। त्यसैले प्राधिकरणले तत्काल पड्किएका ट्रान्सफर्मरहरूका ठाउँमा नयाँ ट्रान्सफर्मरहरू राखेर समस्या तत्कालै सल्टाउन जरुरी छ, तर ऊ विविध समस्या देखाइरहेको छ। साथै हालको प्रणाली नै विस्थापित गरी दीर्घकालीन रूपमा विद्युत प्रयोग गर्ने प्रणालीको सुरुवात गर्न जरुरी छ।
दर्शकवृन्द, प्राधिकरणले प्रयोग गरिरहेको हालको सिस्टम नै परिवर्तन गर्नुपर्ने उसैको भनाइ अनुसार पनि थाहा छैन कि यो कहिले कसरी कसले परिवर्तन गर्ला, हामी त्यस समयसम्म कसरी चलाउला दैनिकी, यो पनि थाहा छैन। तर थाहा भए अनुसार हामीले घर घरमा कम्तीमा उज्यालोको लागि त्यही बत्तीको चिम मात्र बालिदियौँ भने भार अलिक कम हुन्छ रे अनि ट्रान्सफर्मर पड्किँदैन रे। अब यसो गर्नुको पनि विकल्प छैन, किनकि नत्र ट्रान्सफर्मर पड्किहाल्छ अनि कति दिन हो कति दिन त्यही चिम पनि बल्दैन अनि झन पीडा हुन्छ। अब यसो गरौँ भन्नुभन्दा उपाय नै के छ र? यो नेपाल हो नि, यहाँको सिस्टम नै यस्तै छ। यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।